जमिनदारको घरमा बसेर पार लागेन। बिरे पनि 2-4 दिनपछि आउँछु भनेर मलाई राखेको, अब बिरे पनि आएन, जमिनदारले पैसा पनि दिएन। अब चाहिँ मैले जमिनदारको घर छोड्ने निधो गरेँ नेताजी।
अब के गर्छस् त केटा, उसो भए विदेश जा। तिनीहरू जस्तो केटा यहाँ बसेर काम पनि छैन के। अब विदेशमा गएपछि रेमिटेन्स पठाउँछौ, त्यही रेमिटेन्सले चल्नु परेको छ। केटो विदेश जा, बुझिस् छन्दे?
होइन नेताज्यू, तपाईँहरू विदेशबाट नेपाली युवाहरूले कमाएर पठाएको रेमिटेन्सले मात्रै देश चलाउने हो कि आफूले पनि विकासमा निर्माण गर्ने हो?
के गर्छस् त बाबु, हाम्रो पार्टीको पेकीजीले बिहान भर्खर धेरै बेर नै भएको छैन, 20 मिनट अगाडि मरेसी नर्क गयो नि सँगै जाउँला, स्वर्ग गयो नि सँगै जाउँला भने मान्छे एकछिनपछि अर्को रुक्सीलाई भेटेको त के हो, के हुँदैछ त भनेको त के हुनु नि, हस्ताक्षर भइसक्यो। अब सरकारै फुस्किन लागिसक्यो बाबु। हेर, आफूले त युवाहरू सबैजनालाई जम्मा गरेर अब कम्पनी इन्डस्ट्रीहरू खोल्न लगाइदिएकै हो। अब सरकार एक एक घन्टा ढल्छ त के गरौँ बाबु?
तपाईँले भन्नुभएको कुरा त ठिकै हो नेताज्यू। हिजो भर्खरै त्रिशुलीमा हेर्नुहोस् त, त्यहाँ दुई दुईवटा बस खसेर 64 जना यात्रुहरूको चाहिँ मृत अवस्थामा अझैसम्म फेला पार्न सकेका छैनन्। अब बाँसले घोचेर डुङ्गामा चढेर नेपाली सेनाहरूले उद्धार गरिरहेका छन्, तैपनि भेटिएको छैन। अनि तपाईँहरू चाहिँ पार्टी फुटाउनुतिर लाग्नुभएको छ, देश शोकमा बसिरहेछ, तपाईँहरू चाहिँ आफआफ्नो कुर्सी तानातान गर्नुभएको छ। यस्तो पाराले चाहिँ देश विकास होला जस्तो लागेन नेताज्यू मलाई।
तँ सुर्ता नगर छन्दे, म सरकार धेरै समय टिकाउनु ढाल्नलाई एकदमै कोसिस गर्छु। अनि मेरो सरकार आएपछि यस्तो क्षतिपूर्ति हुँदैन। मैले त पहल गरेकै हो नि, त्यत्रो सेना लगाइदिएको छु। अब बाँसमा सिसु क्यामेरा लाएर बाँसमा धागोले बाँधेर गहिराइमा पुऱ्याउँदाखेरि अब त्यो खोलामा करेन्टको पावर बढी आउँदो रहेछ कि बाबु, त्यो गाह्रो। अनि ड्रोनसहित पठाएको छु त मैले दुःख नगरे हो र। तर के गर्नु, अब त्यही दुःख गर्ने पनि हुँदैनन्, देश निल्ने मात्रै छन्। मेरो मात्रै आओस् न, तर म बाबु सरकार चाहिँ ढलाएरै छोड्छु, त सुर्ता नगर छन्दे।
खै नेताजी, अब तपाईँहरूले चाहिँ देश बनाउँछु भन्नुहुन्छ, अब चाहिँ देशै शोकमा गइसक्यो। अब यो पाराले भएन नेताजी, मैले जमिनदारको काम पनि छोडिदिएँ, अब चाहिँ म पनि नेता बन्नु पर्यो।
नेता बन्छु नभन बाबु, हाम्रो देशमा धेरै नेताहरू भएर बिग्रिएको, सरकार एक एक महिना ढल्छ। बरु बिजनेस गर, केही व्यवसाय गर, त्यसमै राम्रो हुन्छ, बुझिस् छन्दे?
अब तपाईँ बिजनेस व्यवसाय भन्नुहुन्छ नेताज्यू, अब ठुलो लगानी गर्नलाई बजेट छैन। अब खेतीपाती हो हामीले गर्ने भनेको, खेतीपाती गर्यो, मकै रोप्यो बँदेलले खाइदिन्छ, अब काउली रोप्यो मृगहरू आएर खाइदिन्छ। अब बबरजन नजिक छ, अब बबरजनबाट केही गर्यो भने लिएर गएर हामीलाई चाहिँ थुनिहाल्छ, न त हामीले तिनीहरूलाई मार्न पाइन्छ न त खेद्न पाइन्छ। व्यवसाय गरेर नि के गर्नु, तरकारी रोप्यो भने बल्ल बल्ल बचाउनु पर्छ, त्यो पनि बजारमा लग्यो बजार भाउ छैन। हामीले व्यवसाय गरेर केही पनि हुँदैन नेताजी।
बबरजन भनेको त पर्यटकहरूलाई आकर्षण गर्नको लागि खोलेको हो के कान्छा, त्यसको लागि सुर्ता नगर, त्यो चाहिन्छ। अनि समिति बनाइदिएछ त तिनीहरू किसानहरूले क्षतिपूर्ति पाउँछौ कि भनेर, त्यो समितिले केही काम गर्दैन बाबु।
खोइ नेताजी, यो समिति बनाएर पनि समितिले गर्ने केही पनि होइन। सोझा सादा जनताहरू त्यो बारीमा बँदेलले बाँदरले मकै खाएर भसक्कै बनाएछन्, समितिलाई गएर भन्यो आएर हेर्दा पनि हेर्दैनन्। अब बाठा बाठाहरू गएर फोटो खिचेकै भएर पैसा ल्याएर खाँदो रहेछन्। यो समितिको के काम? त्यस्तो बेचिसकेनन्। तपाईँ पनि नेतै हुनुहुन्छ, अब पहिला एकचोटि तपाईँ पनि सांसदमा पुग्नु भएको मान्छे, यो विषयमा त हजुरलाई पनि जानकारी हुनुपर्ने हो।
बाबु छैन, देश चाहिँ बेचेको छैन, ढुक्क भएर बस। ल हिँड जाउँ, अब जति कुरा गरे नि यस्तै हो बाबु।
ल
ल जाउँ, गफ गर्दै जाउँ,
ल जाउँ नेताजी जाउँ।
जान्छ केही पनि हुँदैन, पिर नगर।
बल्ल राम्रो भयो, जमिनदारको सम्पत्ति सबै हाम्रो नाममा दियो। अब जमिनदारको भान्जी भन्दा म राम्री बनेर हिँड्छु। हाम्रो हजुरबाले पनि के गरे हुन् के गरे हुन्, जमिनदारले दिए सम्पत्ति पनि फिर्ता दिनुभयो। त्यो सम्पत्ति फिर्ता नदिया भए अझ हामी कति धेरै साहु हुन्थ्यौँ होला। मामा चाहिँ भने हाम्रो सम्पत्ति कपलक्क खान खोज्ने, भान्जी चाहिँ भने मसँग मुन्टो बटाएर हुँ गरेर हिँड्न खोज्ने। के हुँ हुँ गरे अहिले कपाल सपाल उखालिदिन्छु अहिले। अनि त्यहाँबाट मलाई त्यस्तो गरेर मन पर्दैन नि।
के न्यु खोजिरहे नि? तपाईँको सम्पत्ति हाम्रो मामाले फिर्ता दिए होइन? हजुरबा भने चाहिँ कति सोझो हुनुहुन्छ, नातिनी भए चाहिँ चण्डाल।
मान्छे भने चाहिँ एक पातकी छे, कुरा भने चाहिँ ठुल्ठुलो गर्छ। पख तँलाई के गर्छु, एक दिन न एक दिन त मैले फेला पारौँ न।
के गरौँ, तोर्पेले अरू सम्पत्ति त फिर्ता दियो दियो, त्यो एउटा पुरानो बाजिया पाला घर थियो, त्यो पनि दिँदै दिन्न भन्छ। त्यसको जति खाएर मेरो दिया भए नि हुन्थ्यो। साह्रै चिन्तामा पारो मलाई तोर्पेले।
बाबा, तपाईँलाई के हो, सन्चो छैन कि क्या हो?
सन्चो त थियो बाबु, यसो दिमाग ख्याएर बस्या बाबु, म साह्रै चिन्ता लाग्यो त्यही भएर।
बाबा, तपाईँलाई चनमती दिदीले बोलाउनु भयो रे ढल जानुले।
ए सनमती दिदीले बोलाइ, म जान्छु घर जान्छु, तिमीहरू चाहिँ कहाँ जान लागेका नि बाबु?
हामी त खेल्न जान लागेको।
ल जाऊ जाऊ।
कस्तो आनन्द आयो त सर्लक्क पारेर जमिनदारको त्यो पुरानो घर, टायलले छाएको पुरानो मोडेलको घर, कति आनन्दले बस्न पाइने, बल्ल आनन्द भयो। अब जे गरे पनि त्यो जमिनदारलाई त्यो घर त म दिँदै दिन्न। अब त्यो फलैचा माथि बसेर चिया खाना त मलाई आनन्द आउने भयो। अब त्यो जमिनदारको अरू जग्गा सबै फिर्ता दिए पनि अब त्यो घरमा मलाई आनन्द आउने भइहाल्यो। अब मेरो नाति पनि विदेश गइहाल्यो, अर्को मिछोरो चाहिँ कतातिर लखर लखर हिँड्यो होला। त्यही मोराले कोट चोरेर त्यही मोराले चाहिँ खालि भत्रो गोल भाँडभैलो गरेर हिँड्ने भयो त्यसले त। अब के गर्नु, अब मलाई नातिले आनन्दले विदेशबाट पैसा पठाइदिइहाल्छ। अब बस्नलाई जमिनदारको त्यो घर दिँदै दिन्न। आहा, बल्ल सर्लक्क पारेर आनन्दका दिन आयो। अब त्यो जमिनदारले मलाई कति हेला गरेको थियो, मलाई कति खेदेको थियो, दैवले बल्ल मेरो पनि आज एक दिन दैवले मलाई पनि शान्ति दिए। अब त्यो जमिनदारका अगाडि कोट प्यान्ट चट्ट यो च्यात्या टोपी लाउँछु र अब त मलाई पैसै पैसा छ। नातिले पैसा कमाएर ल्याउँछ, मिछोरो पनि कता कता गइछ त्यसले पनि ल्याउँछ। अब त्यो जमिनदारका दिन गए। बल्ल आनन्दका दिन आयो मेरो त। यत्रै सिधी सर्लक्क पारेर। आम्मै, बुढो त यहीँ रहेछ नि त।
के रे के रे, तैँले भनेको कुरो सबै सुनेको छु मैले। कोट प्यान्ट लाउने, पहिला त मेरो घर फिर्ता ले, अनिखेरि लाउलास् कोट प्यान्ट, नत्र लाएको लाई भयो तैँले।
परिवार रे, परिवार त मेरा जम्मा दुईटा मात्रै छौँ, नातिनी र बाजे। अब मेरो नाति विदेश गइहाल्यो, अब मिछोरो कता कता लखर लखर हिँडिरहेको छ कुन्नी थाहा छैन। सर्लक्क पारेर अब तिमी लाने भने ए एउटा थोत्रो कोट छ, तिमीले कुटी कुटिकन च्यातेर यस्तो बनाएको, यही कोट दिन्छु म त तिमीलाई।
परिवार भने होइन मैले तँलाई, मलाई मेरो घर फिर्ता ले भने।
दर रे, खोइ तिज आइपुगेर दर खानलाई, तिम्रो दर तिमी आफै खाऊ, गएँ म त सर्लक्क पारेर।
तोर्पिया गन्थनले सनमतीले बोलाएको भनेको थियो, किन बोलाई जानु पर्यो, त्यसै भुसुक्कै बिर्सिछु न त्यो घर त्यसले पो फिर्ता गर्छ कि, त्यही पनि त्यति आश छ। जा।
बच्चाहरूलाई होइन तैँले बोलाउन पठाएकी रहेछस्, किन बोलाएकी होस्?
तपाईँसँग सानो सल्लाह थियो, हिँड्नुहोस् त्यता गएर बसेरै सल्लाह गरौँला।
के सल्लाह गर्न लाइस् त तैँले? कि त मेरो घर फिर्ता गर्न आइस् कि?
के हुनु नि जमिनदार साहब, तपाईँको भान्जी मसँग ठुल्ठुला कुरा गर्छिन्, तपाईँ सम्झाउनुहुन्छ कि म सम्झाउँ?
के न भन्न लाइ भनेर पो आएको त? मेरो भान्जीलाई तैँले सम्झाउनु पर्छ, म आफै सम्झिन्छु। अहिले त मेरो घर फिर्ता गर्न लाई भनेर पो आएको त। यस्तो घाँसे कुरा गर्न नि आएको हो म? मेरो भान्जीलाई म आफै सम्झाउँला, तैँले सम्झाउनु पर्दैन।
कस्तो बुढो रहेछ जमिनदार साहब भनेर झन् मान गरेर बोलाउँदाखेरि त ठुल्ठुलो कुरा पो गर्छ। अब म सारा गाउँलेलाई बोलाएर जमिनदारको पदबाट यसलाई खुस्काउनु पर्यो। पक यसलाई नेतालाई भनेर हुन्छ कि नेताको पिएलाई भनेर हुन्छ कि पुरा गाउँलेलाई बोलाएर यसको मामा भान्जीको महा भाँडभैलो गराउँछु पक यसलाई।
हेर भान्जी, यो तोर्पेका सन्तानले हामीलाई साह्रै हेपो, हामीले नि तर हेप्न त हेपेकै हो, तैपनि यो समाजमा मिल्ने वातावरण मिलाउनु पर्यो।
यिनीहरू दुईजनाको त म न्वारन गरिहाल्छु नि अब।
हो मामा, तपाईँले पहिला अरूलाई ठग्ने, अर्काको सम्पत्ति खाने काम गर्नु हुँदो रहेछ। म चाहिँ यो कुरा मिलाउन सक्दिनँ, तपाईँ आफै मिलाउनु, म चाहिँ सक्दिनँ।
होइन भान्जी, तिमी त पढ्या लेख्या मान्छे, यसो ती जावाहरूलाई यसो फकाइ फुलाइ गर्न सक्दिनौ भने।
ल मामा, म एकचोटि प्रयास त गर्छु, तर त्यो झुत्रेका सन्तानले मान्दैनन् मामा हाम्रो कुरा। त्यही पनि म एकचोटि तिनीहरूसँग सल्लाह गरेर आउँछु है त मामा। है।
होइन नेताज्यू, अस्ति कोट चोरेर भाग्ने केटा त यही होइन? कतिले कतारै जाउँला जसरी कुदिरहेको थियो त, यहीँ पो रहेछ त।
खोइ मेरो मोबाइल खोइ, मेरो पर्स पनि चोरी रहेछ। ले यसको हेर बाबु,
होइन नेताज्यू, जब एउटा मोबाइल र कोट चोरेको त के किन चोरेको पो भन्नु हुँदो रहेछ। छोड्नुहोस्, म तपाईँको मोबाइल दिन्छु।
छिटले छिटले छिटले।
दिउँ र भने नेताज्यू।
आमै डाम्ना, खोइ पर्स र कोटले, पर्स र कोटले।
पर्स।
ए समा, हे तेरीमा डाम्ना, दिउँसै भाँडभैला गरेर गयो।
के समाउनु नेताज्यू, भागी त सक्यो।
समा न समा, छिटो छिटो जा।
नेताज्यू त्यो त गाडीभित्र छिर्यो, कहाँ गयो कहाँ गयो मैले त खोज्नै जान सकिनँ, देख्दा पनि देखिनँ। केटोले त साह्रै भाँडभैलो मचाउने भयो।
त्यही त छन्दे, त्यसलाई तलाउने भनेको कि तै होस् कि बिरे नै हो। अब दिउँसो मण्डलमा मजाले कोट पनि लाएर हिँड्यो, मोबाइल पनि लिएर हिँड्छ, पर्स पनि लिएर हिँड्छ, त्यसलाई नतलाई हुँदैन, बुझिस्?
त्यही त नेताज्यू, अहिले भर्खर लडाएर झन्डै मारेन केटोले तपाईँलाई, हेर्नुहोस् त ल।
त्यही त लडाएरै गयो त। ल बसौँ आइज, त्यो फट्टाको कुरा गरेर काम छैन, साह्रै फट्टा भयो।
हो साह्रै बदमास रहेछ त्यो केटो, भाँडभैलै मचाउने रहेछ। होइन नेताज्यू, साउनको 1 गतेबाट त ब्याङ्कहरू सबै बन्द भन्ने सुन्छु। अलिअलि पैसा बचत गरेको थिएँ दुःख सुख गरेर, घरमा छाना लाउनु पर्ने थियो, अब पैसै निकाल्न नपाइने भयो। होइन के हो यो, गर्न खोजे के हो यो?
त्यही त केटा, हामीले धेरै दिन बन्द गरेर लाएको होइन, जम्मा 7 दिन मात्रै हो के। अब नेपालको अर्थतन्त्रले धान्न नसकेर त्यो विदेशबाट पठाएको केटाहरूको नि रेमिटेन्सले नभ्याएर अनि त्यो त्यसरी बन्द गराएको, बुझिस्?
अब के बुझ्या भन्ने के नबुझ्या भन्ने। अब आफूलाई पैसा 2-4 दिनमै चाहिएको थियो, अब 7 दिनको लागि ब्याङ्कहरू सबै बन्द भइदिए। अब छोरा मान्छे भएर नेपालमा बसेर जन्मिनु चाहिँ ऋणै तिर्दै जिन्दगी जाने रहेछ। अब विदेश गयो रेमिटेन्स भनेको छ, कर काटेकै छ। अब यहाँ व्यवसाय के गरौँ, बजारमा गयो ट्याक्स भन्छन्, त्यो पनि पैसा खाएकै छ। होइन 3 करोड जनताले तिरेको ट्याक्स चाहिँ कहाँ जाँदो रहेछ? कि नेताहरूले नै मिलेर खाने हो नेताज्यू?
कहाँ हुनु त्यसो केटा? अब त्यही करको पैसाले गाउँ गाउँमा अहिले कतिवटा बाटो खुलेको छ भन् त भन्, वालहरू कति लगाछन् भन् त भन्, पानी भनौ बाटो भनौ, कतितिर हेर्नुपर्छ, सबै विकासमा लगाएको छ कि। त्यसरी नसोच्न त।
के सोच्या भन्नु के नसोच्या भन्नु नेताज्यू। अब विकासको काम त चारैतिर भएको छ नि।
अब बर्खा लागेपछि बजेट पार्छन्, आज लगाएको वाल पिक्लिक्क भत्केर भोलि नै काम नलाग्ने हुन्छ। अब आज गरे पिच भोलि नै कुखुराले गएर खोसिँदा नि उक्किने पाराले पिच गर्छन्। के को विकास भन्नु खोइ?
अब के राम्रो भन्नु के नराम्रो भन्नु, अब विकास त बजेट पुराकै हो। अब काम गर्नेले गर्दैनन्, अनि नेतालाई अब जोसेर त न ठेकेदारले कमिसन खान्छ न गाउँका बिचौलेले कमिसन खान्छ। अब हामीले त नगर्दै होइन नि बाबु, हामीले त चाहिँदो विकास गर्दै हो, तर के गर्नु, नाम हाम्रै मुसिन्छ, जे गरे नि सुख हुँदैन।
सेरो फेरो मेरो भन्छौ साथमा केही लाँदैनन्, कमाएका धन सम्पत्ति यहीँ छोडी जान्छन्, धन सम्पत्ति परिवार यही संसारका साथी, आखिरी अन्त्यकालमा दिन्छन् यिनले लाठी। भक्ति गरे मुक्ति हुन्छ, मुक्ति हुँदा धाम, मोक्ष भई बस्नलाई भजौ राधेश्याम, भजौ राधेश्याम प्रभु भजौ राधेश्याम। जमिनदार घर, त्यो जमिनदारलाई अब म यस्तो राम्रो घर दिउँला र कति दुःख कष्ट खाएर त्यो सबै पानी चुया छाप्रा बसेर बल्ल यो एउटा घर पाएको छ। त्यही घर पाउँछु कि भनेर त्यहाँ ढुकेर बसेको छ त्यो जमिनदार, यो घर पाउँछु कि भनेर। अब त यो घर त म मरे पनि दिन्न, सर्लक्क पारेर आफै बस्छु।
के रे के रे, यसले त मेरो घर दिन्न पो भन्दो रहेछ। तोर्पे त्यसो नभन बाबु, यो मेरो त पुर्खौली सम्पत्ति, खाइदिन्छु नभन बाबु है, तँलाई पच्दैन यो खाइस् भने। त्यसो नभन, मलाई ले बाबु, यो घर चाहिँ ले।
पाद्दैन रे, पाद्या पाँदैछु नि, यहाँ पेट दुखेर अस्तिदेखि हिजो आजसम्म गोम्न हो भने 1 करोड चोटि पाँदै होला। एकचोटि त्यो प्रतियोगिता भए त म फर्स्ट हुन्थेँ सर्लक्क पारेर।
आफू गर्छु आग्रा कुरो, ऊ सुन्छ गाग्रा कुरो। सकिएन बाबा सकिएन, योसँग नसक्ने भयो। होइन तोर्पे, यो घर लिए पो भने त कहाँ पातको कुरो गरे बाबु तैँले, त्यसो नभन्न।
ल जमिनदार साहब, अब म घर त दिन्छु, मुखपति पैसा दिए मात्रै दिन्छु, नत्र म कहाँ दिन्छु र? मुखपति पैसा दिए मात्रै सर्लक्क पारेर दिन्छु। अब त मेरो नाममा भइसक्यो।
अब पास त त्यो फटा तेरो नातिले तेरो नाममा गराइदिएको नि, अनि के गर्छस् अब? कति माग्छस् त? त्यही 1.5 लाख त माग्ला नि, दिउँला।
1.5 लाख जम्मा, 1.5 लाखमा म यत्रो घर दिन्छु र मुखपति 2 धोक्रा जुटको बोराले भरिभरि सिलाएर लिएर आएर दियो भने मात्रै अनि फिर्ता दिन्छु, म त्यसै फिर्ता कहाँ दिन्छु र? ओहो
2 धोक्रो रे।
होइन जमिनदार ढले कि क्या हो? ए जमिनदार साहब, ए जमिनदार, होइन जमिनदार साहब, होइन के भयो यो बुढालाई? ए जमिनदार साहब, ए जमिनदार साहब,
हजुर त यहाँ सुतिरहनु भएको छ, उहाँ त दिदीले बोलाएको बोलाइ हुनुहुन्छ।
बाबु हजुरबा त यहाँ निदाइरहनु भइरहेछ, तिमी अहिले जाऊ, एकछिनपछि आउनुहुन्छ, जाऊ बाबु जाऊ। होइन बुढालाई त 2 धोक्रा पैसाको कुरा गरेको थिएँ, सर्लक्क लाएर सुत्या सुत्दै पो भयो त, के भयो बुढालाई?
होइन ए चोर्पे बा, को सुतो हो?
नेताज्यू, यहाँ त बिरामी कुरेर बसेका छन् जस्तो छ।
त्यही त, हिजो अस्ति त जमिनदार लखर लखर हिँडिरहेको थिए, अनि आज त तोर्पे के हो, तोर्पेसँगै मजाले निदा। ए जमिनदार, ए जमिनदार, जमिनदार के भयो? होइन होइन जमिनदार के भयो?
होइन म कहाँ छु?
होइन कहाँ हुनु नि जमिनदार साहब, तपाईँ त जुटको बोरामा 2 धोक्राभित्र भरि हुनुहुन्छ सर्लक्क पारेर।
होइन नेताज्यू, यहाँ त जुटको बोरा भरिभरि दुई धोक्राको कुरा गर्छन्। होइन कुरो के रहेछ?
होइन ए तोर्पे बुढा, के को दुई बोरा भने? बोरामा त घुस मात्रै हुन्छ, कि तिमी नि घुस खान थाल्यौ? दुई बोराको कुरो कहाँबाट आयो यहाँ?
हेर्नुहोस् न नेताजी हो, तोर्पे बुढो दुई धोक्रा पैसा ले भन्छ। अब मसँग हुँदै नभएको पैसा दुई धोक्रा कहाँबाट ल्याउँ?